हामीलाई चाहिँ पुरा हाम्रो भागमा परेको यस्तो छ। दाजुभाइको लेख्ने यहाँ लेख्ने छ। यस्तै प्रथम पुरस्कार यो भयो, यो तृतीय पुरस्कार, यो द्वितीय पुरस्कार नानीहरूको लागि हो। यो हाम्रो अफिस चाहिँ यस्तो छ, हाम्रो कार्यालय। उहाँ हेड सर सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ। यता हाम्रो अध्यक्ष, यता मामा चाचा केमा व्यस्त हुनुहुन्छ। आइसक्नु भएको छ हाम्रो अभिभावकहरू धेरै धेरै। यहाँ चाहिँ पुरै फुलको तयारी छ यहाँ चाहिँ। हाम्रो म्याडमहरू पुरै तयारी गर्दैछ, सुसिता म्याडम, उता लक्ष्मी म्याडम पुरै गर्दै हुनुहुन्छ म्याडमहरू। यता हाम्रो मिस हुनुहुन्छ। ऊभन्दा अगाडि चाहिँ पोस्ट नगरौँ है अहिले नि, अभिभावकभन्दा अगाडि माला लगाएर पोस्ट गरिहाल्यो नि फेरि। ओ सृष्टिको भाइ मलाई चाहिँ केमा व्यस्त हो तपाईँ? तपाईँ केमा व्यस्त हो भन्नु त? ल आज कस्तो छ आजको हाम्रो इन्भाइरोमेन्ट? आज अभिभावक भेला भन्छ, झन्डाहरू भइहाल्यो। अलिक मजाले बोक न, मजाले बोक, के गरेर बोक्दैनस्? युवाकले राख कसरी भन्ने हुन्थ्यो। टोलीहरू छैन त, टोलीहरू छैन। यति नै हो, यति त बरु नल्याएको भए पनि हुन्थ्यो तिमीहरूले। भनेको नि स्कुलले ल्यायो नि त्यो नि, चाहिन्छ भनेको नि। ल त्यही पनि ठिकै छ, जे गरे पनि जे जे गरे पनि राम्रो छ। दीक्षा यता हजुर ल सौगातले चाहिँ फाइनल हान्दैछ हाम्रो सौगात थापा मगर भाइले चाहिँ दामी छ। हाम्रो स्टेज हो यो, यसलाई पोडियम भन्छ नि सर। यस यहाँ भाषण गर्ने ठाउँ। हाम्रो स्टेज यस्तो छ। यता चाहिँ पुरा सिट कुर्सी व्यवस्थापन छ। नानीहरू चाहिँ रमाइलो छ यहाँनिर। ल चाहिँ के केलाउँदैछ पुछेको त्यही तेरिका हो। आजभोलिको फुल यस्तो पुछ्ने पनि पाइन्छ होइन। दामी फरफराइरहेको छ यहाँ, दामी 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 झन्डा फरर। हाम्रो हाउस वाइज झन्डा जोसङज्यूलाई हुँदैछ यहाँ। यो चाहिँ सामाजिक कर्मी तथा अभिभावक भेला भइरहेछ यहाँ। फोटो होइन है मेरो त, म त फोटो खिच्दिनँ है, म त भ्लग बनाउँदैछु। तपाईँहरूले हाम्रो गौरी म्याडम चाहिँ यहाँ मालाको रास चुडाउँदै हुनुहुन्छ होइन। राखेको भन्दा पनि चुडाएको पो देखियो त हौ यो त। दिदी यता हुनुहुन्छ। बिल्डिङबाट देखिएको दृश्य यस्तो छ। यहाँदेखि सबै यो एरियाबाट हाम्रो नानीहरू चाहिँ आउनुहुन्छ धेरै टाढा टाढोबाट। त्यो माथिबाट देखिएको दृश्य यो चाहिँ यसरी देखिन्छ। हाम्रो अतिथिहरू चाहिँ आउँदै हुनुहुन्छ। सर गर्दै आउँदै हुनुहुन्छ।
हाम्रो सुरक्षा निकायको सर पनि हुनुहुन्छ।
आज हामी यस विद्यालयको सामाजिक परीक्षण तथा अभिभावक भेला तथा विदाई कार्यक्रम 2082 मा छौँ। यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल बहादुर कटलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समिति उदयपुरका सदस्य गोबा कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका सल्लाहकार समितिका संयोजक टेकबहादुर सिदाल मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका संस्थापक तथा शिक्षक अभिभावक सङ्घका सदस्य नरमान परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका वर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सामाजिक परीक्षण समितिका सदस्य गङ्गा बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका सल्लाहकार समितिका सदस्य गणेश बहादुर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य चौकी चलाउनेको इन्चार्ज सुरेश कुमार अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहकला आबी धौरीका प्र हिरालाल लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको जारी रहेको छ यहाँ चाहिँ
यसै गरी
होइन। हाम्रो हरिकुमार राय सर पनि आइसक्नु भएछ।
हाम्रा पूर्व शिक्षक हरिकुमार रायज्यू आइसक्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो शिक्षक पनि हुनुहुन्छ, भर्खरै रिटायर हुनुभएको।
र यसै गरी स्थायी प्रहरी चौकी सुकौराका प्रतिनिधि सहायक हवलदार प्रकाश बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आधारभूत स्वास्थ्य चौकी सुकौराका इन्चार्ज सत्यनारायण शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य विमला कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी
ल हामी चाहिँ नृत्य टोली चाहिँ एकदम तकडा भइराख्नु भएको छ होइन। खै त सबैजना छैन त, 1 2 3 4। ल यहाँ चाहिँ हाम्रो स्वागत नृत्यको लागि तयारी छ हाम्रो नानीहरू, सानो सानो नानीहरू होइन। यता हाइएत राष्ट्रिय गानको लागि हाम्रो औपचारिक रूपमा कार्यक्रम सुरु भइसक्यो।
आसन ग्रहणकै क्रममा आबी ब्याङ्ग्रीका पूर्व शिक्षक सावित्रा रावज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्यासमा आसन गरिदिनुको लागि म अनुरोध गर्दछु। फेरि पनि आसन ग्रहणको क्रमलाई जारी राख्दै हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यति बेला कार्यक्रमको उद्घाटनको समयमा छौँ हामी। यति बेला यो पानसमा बत्ती प्रज्वलन गर्दै यो ब्यानर पर आजका कार्यक्रममा उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यू लगायत यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट हामी यो ब्यानर पठन पनि गर्नेछौँ र धन्यवाद।
परिचय कार्यक्रममा सहभागी हुनुहुने हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस विद्यालयका प्रधान अध्यापकज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै यस विद्यालयका सम्पूर्ण भाइ बहिनीका अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू र शिक्षक मित्रहरू, यहाँहरूलाई आज हुन गइरहेको यस कार्यक्रममा हामीले पठाएको निम्तोलाई स्वीकार गरेर आउनुभएका यहाँहरू सबैजनालाई हामी यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
अभिभावक थुप्रो आउनु भएको छ।
अब यहाँ उपस्थित भइसकेपछि यहाँहरूले आफ्नो मनमा रहेका जिज्ञासाहरू देउता हुने प्रयत्न रहनेछ। यति भन्दै यहाँहरूलाई म छोटो रूपमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।
गर्न चाहन्छु र दोस्रो चरणको लागि चाहिँ विशेष हाम्रो सरले, चुडामणि सरले चाहिँ मलाई
अतिथिहरू आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। पुरस्कार वितरण हाम्रो इसिडीको नानीहरू।
मगर आउनुभएको छ भने अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुप्रिमको अभिभावक
ल सुप्रिम यता हेर। ल ल
र सम्पूर्णलाई तालीले धन्यवाद दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल
हाम्रा साना साना भाइ बहिनीहरू जो पुरस्कृत हुनु भइरहेको छ,
ल ल साइना ल
सम्पूर्णलाई
ल ल ल
नानीहरू हिँडिहाल्यो, यहाँ लाइनमा राख्नु पर्थ्यो।
ल ल ल फर्स्ट सेकेन्ड थर्ड नानीहरू।
यथास्थानमा रहिरहनको लागि पनि यहाँ अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सोनिया तामाङको अभिभावक कोही आउनुभएको छ भने अगाडि आइदिनको लागि म अनुरोध गरेँ।
तृतीय, द्वितीय
त्यसै गरी यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै अब फेरि कक्षा 1बाट तृतीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ दिप्सन राई।
दाइ दाइ पुरस्कार दिन्न।
दिप्सन राई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
खोइ
द्वितीय स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ
हतार नगर न।
गङ्गा आएको थियो त होइन र अभिभावक उसको पनि
छैन।
मेरिनाको मम्मी।
ल
मेरिनाको मम्मी आउनुभएको। यहाँहरूको बच्चाको नाम उद्घोष गर्दछु। तपाईँहरूले अभिभावकज्यूहरू चाहिँ एकदम स्ट्यान्ड बाई भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
आफ्नो नानीहरू चिनेर। ल ल ल उहाँहरू चाहिँ नानीहरू थर्ड, थर्ड। यहाँ चाहिँ अभिभावक आउनु भएको छ।
त्यसै गरी कक्षा 2बाट म नाम बोलाउन गइरहेको छु। तृतीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ प्रज्वल मगर। त्यसै गरी
ल ल
र प्रथम स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ नबिना मोते।
यहाँहरूलाई पनि र यहाँहरूको अभिभावकहरूलाई पनि अभिभावक सहित यहाँ उपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल हस्, धन्यवाद।
उहाँहरूलाई पनि स्वागत गर्दै पुरस्कृत गरिदिन, भाइ बहिनीलाई पुरस्कृत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
कक्षा 3 क्लास 3 को। ल
आइदिनको लागि म अनुरोध गर्दछु।
यता हो।
भाइहरू,
ल अब चाहिँ यता भयो यो प्रथम सेकेन्ड थर्ड है। ल ल ल ल क्रिसदेखि है। ल छोडिदिनु। ल ल हटो हटो। ल ल ल क्रिस। ल
धन्यवाद सम्पूर्ण अभिभावकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई। र त्यसै गरी अब म फेरि नाम उद्घोष गर्न गइरहेको छु कक्षा 5बाट।
हामी कक्षा 5 सम्म पुरस्कार वितरण आइपुगेका छौँ।
शिक्षक अभिभावक सङ्घको अध्यक्ष तथा विवेक सङ्घका अध्यक्षज्यूलाई एकदमै धेरै धेरै धन्यवाद। र अब हामी यहाँहरूलाई वितरणको लागि, विद्यार्थीको सम्मानको लागि म प्रावि ब्याङ्कका प्र चन्द्र बहादुर राईज्यू र सहकला प्रावि धौरीका प्र हिरालाल लामा प्रज्यूलाई चाहिँ यहाँ अगाडि आइदिनको लागि र पुरस्कृत गरिदिनको लागि यहाँहरूलाई अगाडि निमन्त्रणा गरे, आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल क्लास 6 को प्रथम द्वितीय। ल है भयो। ठिक छ। ल ल
यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रथम खै प्रथमको हाम्रो प्रकाश सर। ल ल
तृतीय स्थान हासिल,
ल कक्षा 8 को। भयो सर भयो।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब हामी कक्षा 9 तर्फ जाँदैछौँ।
उहाँहरू चाहिँ क्लास 9 को नानीहरू र उहाँको मम्मी बाबाहरू हुनुहुन्छ। मम्मी प्रायः मम्मी नै हुनुहुन्छ होइन उहाँ चाहिँ। ल यहाँ
1/10/2082 को त्रैमासिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने र उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने क्रम अन्त्य भइसकेको छ।
ल उहाँहरू चाहिँ क्लास 10 को।
कमल बहादुर कटवालको जुन छोरा हुनुहुन्छ, उहाँ चाहिँ किरण कटवाल कक्षा 5बाट उहाँले चाहिँ 205 दिन विद्यालय खुलेको दिनमा चाहिँ 199 दिन चाहिँ उपस्थिति हुनुभएको छ। यहाँ सम्पूर्ण भाइ बहिनीहरूलाई तालीले धन्यवाद दिँदै ताली बजाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यसको लागि चाहिँ हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कक्षा 5बाट किरण सानो पुरस्कृत गर्न खोजेको छौँ अभिभावकज्यूलाई, उहाँलाई अभिभावकलाई दिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरस्कार पुरस्कृत गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई। र हाम्रो यो 205 दिनमा 199 दिन चाहिँ दुवैजना भाइ बहिनीहरूले 199 199 दिन।
आधारभूत कक्षा 6 देखि 8 मा उत्कृष्ट विद्यार्थी, यसको लागि पुरस्कार वितरण गरिदिनु हुनको लागि प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आधारभूत कक्षा 6-8 मा उत्कृष्ट विद्यार्थी आइसना बस्नेत BLE basic level examination कक्षा 8बाट 3.81 GPA हासिल गर्दै उहाँ उत्कृष्ट विद्यार्थी हुन सफल हुनुभएको छ र उहाँलाई अगाडि आइदिन म अनुरोध गर्दछु। उहाँलाई पनि कदरपत्र, नगद 500 सहित र डायरी सहित उहाँलाई हामी सम्मान गर्दछौँ। आइसना बस्नेत बहिनी चाँडो आइदिनु होला। आइसना बस्नेत, अम्बिका बस्नेत दुवैजना हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। 3.54 GPA सहित माध्यमिक तहको शिक्षक पनि हुनुहुन्छ निष्पल कार्कीले 3.5454% अङ्क हासिल गरी उत्कृष्ट विद्यार्थी हुन सफल हुनुभएको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद र अभिभावकज्यूहरूलाई पनि यो उपलब्धि हासिल गर्नको लागि सहयोग गर्नुहुने सबै अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदछु। विमला म्याडम पनि बसिसक्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिनु म अनुरोध गर्दछु। उहाँको पनि 13 दिन 97%, विद्यालय खुलेको दिन 220 दिन। त्यसै गरी आधारभूत कक्षा 1-5 मा अध्यापन गर्नुहुने शिक्षक बिन्दा थापा मगर हुनुहुन्छ। उहाँ गणित विषयबाट कक्षा 1 गणित विषयबाट 77% सिउ हासिल गर्न सफल हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि एवराज मगर कक्षा 10बाट उहाँले विज्ञान विषयबाट 83% सिउ हासिल गर्न सफल हुनुभएको छ। एवराज मगरज्यूलाई पनि अगाडि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। माध्यमिक तहको शिक्षक एवराज मगर
त्यसै गरी कक्षा 6-8 आधारभूत 6-8 मा उत्कृष्ट विद्यार्थी सरी 6-8 मा उत्कृष्ट शिक्षक चुडामणि राई कक्षा 8 कम्प्युटर विषयबाट आधारभूत कक्षा 6 देखि 8 मा उत्कृष्ट शिक्षक हुनुहुन्छ चुडामणि राई। उहाँले चाहिँ कम्प्युटर विषयबाट चाहिँ उत्कृष्ट चाहिँ सिउ ल्याउनु भएर चाहिँ उहाँ सम्मानित हुनुभएको छ।
अहिले पछिल्लो समय उहाँले 3500 गरेर 5000 नै बनाउनु भएको छ। चन्द्रकला राईज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। तिनजना हुनुहुन्छ हाम्रा सहयोगीदाताहरू, सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। दुई चरणमा उहाँले अघिल्लो नाम बोलाएपछि आउँदा भइहाल्छ, अप्ठ्यारो मान्नु परेन। यो हाम्रो आफ्नै कार्यक्रम भएको हुनाले अप्ठ्यारो नमानिकन आइदिनुहोस्।
सञ्चालक यस विद्यालयका शिक्षकज्यूलाई यस आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस सामाजिक परीक्षण।
जीवन र बाँकी समय उहाँको सुखमय बनोस् भन्ने पनि शुभेच्छा गर्दछौँ।
गुरु पनि हो हाम्रो सहकर्मी भएर काम गर्ने अवस्थामा हरिकुमार राय सरलाई बिदाई, उहाँलाई चाहिँ आज बिदाई गरिएको छ होइन।
सबैजनाले उहाँलाई अभिजात्रा हुनको लागि गरिदिनुहोस्। उहाँलाई फुलमाला जे उपलब्ध हुन्छ, अबिर जे उपलब्ध हुन्छ, यहाँ सबैजना पालै पालो उहाँलाई उभिएर उहाँलाई फुलमाला अभियात्रा गराइदिनुको लागि पनि म अनुरोध गर्दछु।
हजुर, ए हुन्छ,
एउटा शिक्षकको जीवन आफ्नो सारा ऊर्जा समयहरू, आफ्ना सबै समयहरू चाहिँ विद्यार्थीहरूलाई राम्रो बाटोमा अगाडि बढाउने प्रयत्न गर्दा गर्दै, असल बाटो देखाउने प्रयत्न गर्दा गर्दै कति बेला हाम्रो जीवनहरू चाहिँ नीति सम्मत, विधि सम्मत अवकाश बेलायत थाहै नहुने आज सही रीतिमा उहाँ यस विद्यालयलाई माया गर्दा गर्दै, यस विद्यालयलाई अत्यन्त धेरै वास्ता गर्दा गर्दै, यस विद्यालयलाई अत्यन्त धेरै प्रेम गर्दा गर्दै पनि आज यस विद्यालयबाट प्रदान गरिदिन म अनुरोध गर्दछु।
ल बिदाई चाहिँ ठिकै समयमा भयो।
यो सँगै हामीले उहाँलाई एउटा कदर पत्र पनि प्रदान गरेका छौँ र यो कदर पत्र चाहिँ आजको यस कार्यक्रमका विशेष अतिथिज्यूलाई प्रदान गरिदिन म अनुरोध गर्दछु। विशेष अतिथि मानबहादुर राई प्रमुख अतिथि, वडा अध्यक्ष त्रिनापा 16 नम्बर वडा जालपा सिलाउने यो कदर पत्र प्रदान गरिदिनको लागि म विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पक्रिन पो कसरी माथि अड्याइदिनु पर्ने। त्यसो यताबाट जानुपर्छ सर, यताबाट खिच्नुपर्छ, यताबाट। त्यताबाट।
हामीले अत्यन्तै भारी मन हुँदा हुँदै पनि हामीले उहाँलाई विदाई गरिरहेका छौँ। अघि नै हाम्रा वक्ता साथीहरूले भने जस्तै समयको मिति, समयको विधि,